नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। अनि म पनि सन्चै छु। अनि यो दिन चाहिँ मैले दुध लिएको थिएँ नि त तल बजारकोबाट। If you know me, you know क्या, मलाई दुधको चिया कति धेरै मनपर्छ। भयो भने बिहान दिउँसो बेलुका भातकै साटो पनि खाइदिन सक्छु भनेर। अनि योभन्दा अगाडिको भिडियोमा मैले जुन तिउनको कुरा गरेको थिएँ नि, जुनमा चाहिँ रक्ती अनि सिन्की लाएर पकाएर ब्ला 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 भनेर, त्यो तिउन चाहिँ नि यो भिडियोमा पकाएको थिएँ, तर मजाले पुरै रेसिपी नै टाइपले चाहिँ मैले भिडियो बनाइनँ। एनिवे, खानाहरू खाइसकेपछि चाहिँ हाम्रोमा खेताला हुन्थ्यो क्या त्यो दिन नलहरू काट्ने। चाहिँ हामी इटहरीबाट आउँदाखेरि कोदोहरू चाहिँ सबै टिपिदिइसक्नु भएको थियो नि त, अनि नल चाहिँ काट्नु बाँकी थियो क्या। अरूहरूले त अलिक अगाडि नै काटिसक्नुभयो यहाँ गाउँमा, बट हाम्रो चाहिँ बज्यूले अलिक सुकोस् न मजाले भन्नुभयो, अनि त्यही भएर अलिक ढिलो भयो क्या। अनि म पनि खानाहरू खाइसकेर चाहिँ डिउहरू लगेर खेतालाहरूलाई दिनु गएँ। अनि त्यसपछि मैले पनि नलहरू काटेँ। अनि कतिजनाले कमेन्टमा भन्नुहुन्छ क्या, यो पहाडको मान्छेले चाहिँ डिउ के साह्रो खाएको भनेर। अब चाहिँ नि मेरो भिडियोहरूमा नि यो डिउलाई ट्याग गरिदिनु है प्लिज कमेन्ट सेक्सनमा। अब मैले नै गर्नु त कस्तो कस्तो लाग्ने अरे क्या ल। तपाईँहरू चाहिँ भनिदिनु है डिउलाई, यो साजनाको गाउँमा त तपाईँहरूको डिउ साह्रै नै खान्छ, साह्रै नै चलेको छ, यसो हेरिदिनु पर्यो है उसलाई भनेर अरे क्या लल। एनिवे, अनि त्यसपछि म चाहिँ खेतालाहरूलाई खाजा बनाउन आएँ कि। अनि हाम्रो पहाडको अब डिउ जति फेमस छ त्यस्तै फेमस खाजा भनेको चाहिँ थुक्पा हो कि। अनि त्यही थुक्पाहरू बनाएँ। अनि त्यसपछि पकाइसकेर बोलाएँ खानु, अनि सबैलाई खाजा दिएँ मैले। अनि त्यसै मैले तपाईँहरूलाई चाहिँ नि डिउलाई यसो यसो भनिदिनु है भनेको होइन कि। हेर्नु त त्यहाँनिर मेलोमा जाँदाखेरि पनि डिउ नै लगेर दिएको छ, फेरि खाजा खाँदाखेरि पनि डिउ नै दिएको छ। के थाहा बेलुकाको खाना दिँदा पनि फेरि डिउ नै दिन्छौँ कि होइन। एनिवे, बाजे चाहिँ त्यहाँनिर चोयाहरू केलाउँदै हुनुहुन्थ्यो क्या। पोहोर साल बारेको बारहरूलाई अब फेरि चोयाहरू दोहोऱ्याउनु पर्छ नि त, अनि त्यसको लागि चोयाहरू काट्दै हुनुहुन्थ्यो क्या। अनि त्यसपछि मेरो कामहरू सकाएर फेरि म पनि मेलोमा गएँ। अनि यो सनसेट अनि यो सनसेट हुँदै गरेको स्काई अनि एभ्रिथिङले चाहिँ मलाई के याद दिलाएको थाहा छ? अस्ति नै एकजनाले भन्दै थियो क्या, छ्या यो नेपालमा त केही छैन हौ राम्रो, इभन सनसेट हेर यो विदेशको कति दामी भनेर भन्दै थियो क्या। हाम्रो नेपालको चाहिँ नि सरकार चाहिँ गतिलो छैन क्या, बट then यो नेचुरल ब्युटीमा ओ my God. त्यसरी कम्प्लेन अनि कम्पेयर गर्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, सुरुमा त तिमीले नि तिम्रो आँखा तिम्रो फोनबाट हटाएर आफ्नो सराउन्डिङ, तिम्रो मर्निङको सनराइज हुँदाको स्काई, दिउँसोको स्काई अनि सनसेट हुँदै गर्दाखेरिको स्काई नोटिस गर क्या। अरू धेरै कुरा पनि चाहिएन। अब जहाँ पनि जसले पनि यो नजिकको तीर्थलाई चाहिँ हेलै गर्छ भन्ने चलन छ क्या। सो अफकोर्स के भन्नु होइन, नेपालको बारेमा अरू कुराहरूमा त म ठुल्ठुलो कुरा गर्नु सक्दिनँ, बट then natural ब्युटीको कुरामा चाहिँ नि।